प्रचण्डजीलाई छोड्नै सक्नुहुन्न। के माया पिरती छ कुन्नी, जता प्रचण्ड त्यतै रवि लामिछाने, पछि पछि। अब यो परम्पराले के गर्दा हुन्छ, जनताले भोट किन हाल्यो त? मैले आज तपाईँलाई अहिले पनि भन्छु, म तपाईँलाई समर्थन गर्छु। यो मानेमा निर्मलाका हत्यारालाई दोषीलाई पत्ता लगाएमा, यो मानेमा सुनकाण्डका दोषीलाई पक्राउ गरेमा, यो मानेमा स्वयं पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र उहाँको सन्तानहरू सुनकाण्डको भिडियोसम्म आएको छ, तर आजसम्म तपाईँले नन्दबहादुर पुनका जेठा छोरालाई पक्राउ गर्नुभएको छैन। कसले रोक्यो तपाईँलाई? डराएको हो तपाईँ? मुट्टु छ भनेर तपाईँले भन्नुभएको थियो संसदमा गृहमन्त्रीलाई। आज म सोध्छु तपाईँको मुट्टु छ कि छैन? पक्राउ गरिदिनुहोस्। संसदमा यदि कोही पनि उभिएन भने ज्ञानेन्द्र शाही उभिन्छ तपाईँको साथमा, टेबल ठोकेर तपाईँको पछाडि उभिन्छ। यी भ्रष्टाचारीका फाइलहरू खोल्नुभयो भने। अब त्यतातिर छैन ध्यान। ध्यान चाहिँ कहाँ भयो भने एउटा क्यामेरा बोक्ने, लड्डु बाँड्ने, त्यतातिर तपाईँको ध्यान भयो। हैसियत गृहमन्त्रीले गर्न पर्यो, छैन भने पनि खोजेर ल्याएर गर्न पर्यो, गर्दैन भने त्यो कुर्सीमा बसेको महत्त्व छैन। राजीनामा दिन पर्दैन, समारोहलाई जेल हाल्ने, हामी छौँ साथमा, ल उभिन्छौँ तपाईँको साथमा। तर युट्युबमा चर्चा कमाइन्छ र फेसबुकमा लाइक आउँछ भनेर भाषण गर्न भएन है। यो कुरा म तपाईँलाई स्पष्ट भन्न चाहन्छु। र साथसाथै अब आज अर्को गृहमन्त्रीलाई खुराक ल्याइदिएको छु मैले। यो हो गृहमन्त्रीज्यू, तपाईँले पहिला टेलिभिजन चलाउँदाखेरि भन्नुहुन्थ्यो हामी पनि तल वाउ रवि दाई भन्थ्यौँ, आज पनि वाउ नै भन्छौँ। काम गर्नुभयो भने, काम नगरेर त्यो मिडियामा त्यत्तिकै आउनुभयो भने चाहिँ वाउ गर्दैनौँ है। यो हो पशुपति विकास कोषको फाइल। यहाँ हेर्नुहोस्, तपाईँलाई डिटेल चाहियो भने तपाईँलाई बताइदिउँला। यो पशुपति क्षेत्र विकास कोषमा त्यो अब सिधा भाषामा हामी आम सर्वसाधारण नेपालीले बुझ्ने भाषामा के हो भने पशुपति विकास कोषले लास जलाउने चारवटा मेसिन किन्छ। चारवटा मेसिन नेपालको एउटा कम्पनीसँग र त्यसपछि भारतको कम्पनीसँग किन्दाखेरि झन्डै एक बराबर यसले 10 करोडमा चारवटा मेसिन किन्छ, झन्डै एक मेसिन बराबर 1 करोडभन्दा बढी घोटाला गरेको छ। घोटाला कहिले कहिले भयो, को को हुन् भन्ने कुरा यो फाइलमा छ। म अहिले पत्रकारलाई फाइल पनि दिउँला है। अब हेर्नुहोस् यहाँ कसरी घोटाला भयो भन्ने कुरा। यो गृहमन्त्रीज्यूले कारवाही गर्नुहुन्छ भनेर भनेको है मैले यहाँ रिपोर्टर्स क्लबमा। गृहमन्त्रीज्यूले हेर्नु भएको छ, उहाँको सचिवालय हेर्नु भएको छ भने खुरुक्क समय हालौँ, छानबिन गरौँ। 2080 साल 6 महिना 5 गतेका दिनमा तत्कालीन संस्कृति मन्त्री सुदन किराँती लगायतको टिमले मिति 2080 साल 6 महिना 23 गतेका दिनमा पशुपति विकास कोषमा 4 थान फर्नेस, हाल 2 थान र पछि गरेर 4 थान किन्ने 10 करोड 33 लाख 91 हजार 30 रुपैयाँ 31 पैसामा किन्ने भन्यो। त्यो किन्दै गर्दा अहिले तपाईँको जुन यो फर्नेसहरू बाहिर पर्छ, यो यति पर्छ हेर्नुहोस्, एक फर्नेस बराबर झन्डै 2,58,47,757 रुपैयाँबाट किन्ने भनेर यिनीहरूले टेन्डर गरे। तर त्यो बाहिर बजारमा चाहिँ 82 लाख आइसी नेपालको झन्डै। तपाईँलाई यहाँ म रिपोर्टसहित देखाउँछु, अरूले पनि यहाँ किनेका छन्। यहाँ हेर्नुहोस् है, यो अरूले पनि किनेका छन्, यो फर्नेस अरूले पनि किनेका छन्। ल हेर्नुहोस्, यो कतिमा छ, 82 लाख भारू, यहाँ 7 लाख क्रेनको चार्ज, 7 लाख फाइदा, 7 लाख गाडी भाडा, सबै जोड्दाखेरि 1,52,000, 1 करोड 52 हजार हुन्छ पैसा त्यो मेसिनको। तर पशुपति विकास कोषले कतिमा किन्ने भन्यो, 2 करोड कति लाख, 2 करोड 58 लाखमा किन्ने भन्यो। एक मेसिन बराबर झन्डै 1 करोड घोटाला गरेर 4वटा मेसिन किनेर अनि यिनीहरूले कति भने 4 देखि 5 करोड घोटाला गर्ने भनेर अहिले निर्देशन भएको छ। यसको मुख्य नायिके पूर्व संस्कृति मन्त्री सुदन किराँती हुनुहुन्छ। यो फाइल हो सबै। त्यही भए हुनाले गृहमन्त्रीज्यू अहिले चितवन हुनुहुन्छ भने भोलि बिहान यहाँ आएर छानबिन समिति गठन गरेर यिनीहरूलाई पक्राउ गर्नुहोस्। तपाईँको साथमा संसदमा काङ्ग्रेस नभए के भयो, राप्रपा तपाईँको साथमा हुन्छ, तपाईँको साथमा उभिन्छौँ हामी। र साथसाथै अर्को हेर्नुहोस् यहाँ कस्तो फाइल छ भने यहाँ यो अरूले पनि किनेर ल्याएका छन् यो मेसिन। यसरी तपाईँको यहाँको भ्रष्टाचार गरिएको छ। अब यहाँ हेर्नुहोस्, मलेपाको रिपोर्ट पनि छ, यो आजबाट होइन, पहिल्यैदेखि त्यहाँ खाना पल्क्या मुसाहरूले यो चाहिँ खाइराखेका छन् पहिल्यैदेखि। हेर्नुहोस् त यो मलेपाको रिपोर्ट, मलेपाको रिपोर्टको 485 पेजमा भन्छ यहाँ, विद्युतीय शवदाह मेसिन खरिद सार्वजनिक खरिद नियमावली 2064 को नियम 11 को माल सामानको सामान अनुमान गर्दा सार्वजनिक निकायले सोही प्रकृतिको सामान चालु वा अघिल्ला वर्षमा खरिद गर्दा लागेको वास्तविक लागत, प्रचलित दरभाउ, ढुवानी खर्चलाई आधार लिनुपर्ने उल्लेख छ। तर कोषले 2064-65मा रु 1,16,77,000मा विद्युतीय शवदाह मेसिन खरिद गरेकोमा उक्त मूल्यलाई आधार बनाई त्यहाँ पनि भ्रष्टाचार भयो भनेर मलेपालेसम्म यो रिपोर्ट निकालेको छ। यसको पेज नम्बर हो 485मा छ। यो पुरानो पहिलेदेखि भ्रष्टाचार गर्दै आएका छन् गृहमन्त्रीज्यू, भाषण कम काम ज्यादा। यो भोलि नै पक्राउ गर्नुहोस् गृहमन्त्रीज्यू, छानबिन गर्नुहोस्, यिनीहरूलाई जेल हाल्नुहोस्, अनि तपाईँको साथमा हामी।
तर अहिले तपाईँलाई थाहा छ, एकदम जहाँ सुन्नुहोस् है, ज्ञानेन्द्र, एकदम यो फाइनली अहिले।
तर काङ्ग्रेस भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे राप्रपा भन्नुहोस्, चाहे अहिले आएका नयाँ राजसभाहरू भन्नुहोस्, संसद झगडा गर्ने थलो बनेको छ। आजसम्म कोही यहाँ आएर उभिएर बोल्न सक्ने अवस्था छैन कि यहाँभन्दा 5 वर्ष अगाडि नेपालको रोजगारी कति थियो, अहिले रोजगारी कति छ। त्यो भएको हुनाले यो 2046 सालमा अघि ऋषिजीले भन्नुभयो परिवर्तनका लागि लडे भन्नुभयो। कस्तो परिवर्तन भने अराजकहरूको समूहका लागि। यही हो परिवर्तन। दुबई र कतारमा बेल्चा हान्नलाई परिवर्तन भन्छ। हुँदाका कल कारखाना बेचेर, हुँदा हुँदा खाँदाका कल कारखानाहरू बेचेर, ढुङ्गा हानेर, टायर बालेर, सडकमा आगो लगाएर अनि देशभरि तपाईँको कल कारखाना बन्द गर्नेलाई यदि परिवर्तन कसैले भन्छ भने यो परिवर्तन होइन, अपराधीहरूको झुन्डको मात्र विकास भएको भन्ने कुरा म तपाईँलाई, यसलाई परिवर्तन भन्दैन। परिवर्तन भयो त ल आज कोही छ? मैले अहिले यहाँ बसेका साथीहरूलाई भने होइन है, कोही छ? कसैको दम छ यहाँ उभिएर बोल्न? चाहे यो देशको प्रधानमन्त्री होस्, चाहे पूर्व प्रधानमन्त्री होस्, चाहे अहिलेको बहालवाला राष्ट्रपति किन नहोस्, पोहोर साल 10,000 मान्छेलाई रोजगारी दिएँ, अहिले साल 20,000लाई दिएँ भन्न सक्ने हिम्मत छ? बरु के हिम्मत छ? पोहोर साल 20,000 मान्छे, पोहोर साल 3 लाख मान्छे विदेश पठाएँ, अहिले साल 6 लाख पठाएँ, पछिल्लो वर्ष 12 लाख विदेश पठाउँछु भन्ने हिम्मत होला। तर यो देशमा रोजगारी गर्न सक्ने क्षमताको हिम्मत छैन। अनि यसलाई परिवर्तन मान्नुपर्ने हामीले। संसद केका लागि? के हो अभ्यास? आज जानुस् त, हरेक प्रदेशमा को मुख्यमन्त्री हो भन्ने थाहा पनि छैन। हिजो राति एउटा थियो, आज बिहान अर्को, दिउँसो अर्को। यस्तो अराजकता, यस्तो अस्थिरता, अझ यही व्यवस्था ठिक हो भनेर हामीले कहाँ दाल्नु पर्ने? अझ यही व्यवस्था ठिक हो भनेर तपाईँको उफरगोटी लाउनु पर्ने हो? नेताका लागि यो व्यवस्था ठिक छ, किनभने वडा अध्यक्ष हुन नसक्ने साथीहरू आज प्रदेशको सांसद भएर मन्त्री पड्काएको छ। यो व्यवस्था ठिक छ तिनीहरूका लागि। यो व्यवस्था तिनीहरूका लागि ठिक छ जसले पार्टीलाई सहयोग गर्यो, समानुपातिक पर्यो, तिनका लागि यो व्यवस्था ठिक छ। अनि यो व्यवस्था ठिक छ जसले केही काम गर्नु पर्दैन, पार्टीले बनाएका कार्यकर्ताका आधारमा चुनावमा जितेर आउन पाइन्छ, यो व्यवस्था ठिक छ। तर अहिले पार्टीको चुनाव चिन्ह नलगाउँ ल, जसरी काठमाडौँ महानगरपालिकामा बालेन शाहले स्वतन्त्र जित्नुभयो, यसरी नै चुनाव चिन्ह नलगेर स्वतन्त्र लडाउँ त हालत के हुन्छ थाहा हुन्छ नि भोलि बिहान। यो सिन्डिकेट बनेको छ। आज के गर्ने? मेरा पार्टीका कार्यकर्ता 8 लाख, होइन होइन मेरा 12 लाख, मेरा 20 लाख पार्टीका कार्यकर्ता बनाउने एउटा, म त भन्छु नेपालमा चाहिँ पार्टी नबनाऊ, यिनलाई प्राइभेट लिमिटेड बनाऊ। म राप्रपाको हो, म पनि भन्छु मेरो पार्टीलाई यसलाई प्राइभेट लिमिटेड खोलौँ। प्राइभेट लिमिटेडमा जसरी कर्मचारीहरू भर्ती गरिन्छ त्यसरी आज पार्टीमा भर्ती गरेर देश अराजकताको प्रकाशमा पुगेको छ। आज हेर्नुहोस् त, सुदूरपश्चिममा अस्ति एउटाको सरकार थियो, म त कन्फ्युज भइसकेँ मुख्यमन्त्री को थिए, कहिले सोडारी भए भनेको छ, कहिले को रावल भनेको छ, कहिले शाह भने, 3-4 जना मुख्यमन्त्री 1-1.5 वर्षमा। कर्णालीमा आउनुहोस् हालत त्यही छ, लुम्बिनीमा जानुहोस् हालत त्यही छ, गण्डकीमा मुद्दा परिसक्यो। आज तपाईँको सरकार नै तपाईँको अहिलेको वैधानिक सरकार भएको छैन। अब यहाँ बागमतीमा आउनुहोस् त्यस्तै छ, ल पर पूर्व जानुहोस् त्यस्तै छ, मधेस जानुहोस् त्यस्तै छ, अब माथि सङ्घमा आउनुहोस् त 1.5 वर्षमा 3 पटक विश्वासको मत लिने प्रक्रिया भइराखेको छ। अझ कहिले के हो कहिले कहाँ हो, ओल्लो कुर्सीमा बसेका मान्छे भोलिपल्ट मन्त्री भइहाल्छ, पल्लो कुर्सीको मान्छे मन्त्री खुस्केर फेरि त्यहीँ आइहाल्छ। यस्तो गुन्जागोल अवस्था भयो। हामी जनताको विकास, देशको विकास, सुशासन, ल अहिले भन्नुहोस् त कोही छ दमका साथ पहेँला बिल्डिङहरू बाहेक अरू एउटा नयाँ बिल्डिङ बनाएको देखाउनुहोस् त, गाउँ गाउँमा विद्यालय बनाएको देखाइदिनुहोस् न। हिजो त बनेको हो त, म पनि सरकारी स्कुलबाट पढेर आएको, यहाँ भएका जति साथीहरू सबै सरकारी स्कुलबाट पढेर आएको, यो देशको प्रधानमन्त्री पनि सरकारी स्कुल पढेको, यो देशको गृहमन्त्री पनि सरकारी स्कुल पढेको।
बालवाला नहुन सक्छन् उहाँ काठमाडौँ नजिकको भए हुनाले, तर यहाँभन्दा अगाडिका गृहमन्त्री त सरकारी स्कुल पढेर आउनुभयो हो नि त। देशको राष्ट्रपतिसम्म सरकारी स्कुल पढेको, तर अहिले तपाईँका बालबच्चाहरू सरकारी स्कुल पढ्ने हिम्मत छ? तपाईँका छोराछोरीलाई सरकारी स्कुलमा पढाउन सक्ने दम छ? अहिले त के भएको छ भने एउटा कारखाना खोल्यो, त्यो कारखानाको नाम हो राजनीतिक दल। के गर्ने? अहिले पनि हेर्नुहोस्, मैले राप्रपाका छैनन् भनेको होइन, राप्रपाका पनि छन्। आज खोलेर एकछिन हेर्नुहोस् त, नेताका छोराछोरी सबै अस्ट्रेलिया युरोपतिर हुँदा हुँदा हाम्रा सभामुखज्यूको त पूर्व सभामुखज्यूको हाम्रो के हालत भयो। म आज उहाँलाई त्यत्तिकै सम्मान गर्छु, त्यत्तिकै आत्मसम्मान गर्छु, त्यत्तिकै उहाँलाई म रेस्पेक्ट गर्छु, आदर गर्छु। तर तपाईँ हामी सबैले देख्यौँ उहाँको मृत्यु भइसकेपछि उहाँको दागबत्ती दिन छोराहरू आउन पाएनन्, अस्ट्रेलियाबाट छोराहरू आउन नसक्ने अवस्था भयो। आज नेताका छोराछोरी सबै विदेश। जो नेताले आफ्नै छोराछोरीको भविष्य यो देशमा बन्न सक्दैन भन्ने ऊ नेतालाई ग्यारेन्टी छैन त, अनि त्यो नेताले देश बनाउँछ भनेर हामीले विश्वास गर्ने, हामीले विश्वास गर्दैन। त्यो भएको हुनाले अब म त के भन्छु भने सबै साथीहरूलाई मेरो अनुरोध छ, अपिल छ, अहिले गृहमन्त्रीज्यूलाई पनि मेरो अनुरोध छ, के गरिदिनुहोस् भने गृहमन्त्रीज्यू फाइल खोल्ने भन्नुभएको थियो। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, कलम तपाईँको हातमा छ, कलम तपाईँको हातमा छ, डटपेन तपाईँको हातमा छ, आदेश तपाईँको हातमा छ, पुलिस तपाईँसँग छ, सारा देशको प्रशासन तपाईँको हातमा छ। ठुला फाइल ड्याम ड्याम खोलौँ, झ्याप झ्याप पक्राउ गरेर जेल हालिहालौँ, गृहमन्त्रीको साथमा हामी हुन्छौँ, राप्रपा गृहमन्त्रीको साथमा हुन्छ। तर कुरा मात्रै गर्ने, दुई चारजना युट्युब र टेलिभिजन बोकेर हल्ला मात्रै गर्ने, तर काम नगर्ने हो भने हामी साथ दिन सक्दैनौँ। र अर्को एउटा कुरा गृहमन्त्रीज्यूले भन्नुभएको थियो, 72 घन्टामा निर्मलाको हत्यारालाई म गृहमन्त्री भएको 72 घन्टाभित्र दोषी पत्ता लगाउँछु भन्नुभएको थियो। सम्भवतः आज 60 दिन कट्यो कि कति कट्यो, अब 72 दिन पुग्न पुग्न लागे जस्तो छ। गृहमन्त्रीलाई अहिले पनि भन्छु, हामी तपाईँको साथमा छौँ, राप्रपा तपाईँको साथमा छ, ज्ञानेन्द्र शाही तपाईँको साथमा छ, तर निर्मलाका हत्याराहरू को हुन् छानबिन गरेर अहिले पक्राउ गरियोस्। अर्को कुरा भन्नुभएको थियो, वाइट बडी, एनसेल, 4G, Melamchi, त्यति मात्र नभएर गिरिबन्धु टी स्टेटको कुरा पनि छ, गोकर्ण रिसोर्टको कुरा पनि छ। ठुला ठुला भ्रष्टाचारका कारण त्यति टाढा जानु पर्दैन। काठमाडौँ महानगरपालिकाले अहिले विज्ञप्ति निकालिसकेका छ। छाया सेन्टर अगाडि छ, यो अगाडिको छाया सेन्टर ठमेलमा आज नेवारीहरूको परम्परा, संस्कृति, धर्म सबै चिज छाया सेन्टरले मासेको छ। त्यो छाया सेन्टरमा छानबिन गरेर पक्राउ गरेर ठुला माछालाई जेल हाल्नुभयो भने हामी तपाईँको साथमा हुन्छौँ, हामी सुशासनको पक्षमा लड्ने हो। तर त्यसो नगरी सिर्फ मिडियामा भजाउने, यसो टेलिभिजनमा इन्टरभ्यू दिने, अनि दुई चारजना युट्युबरहरू राखेर आफ्नै साथीहरू हिजोका सहकर्मीलाई राखेर कार्यक्रम चलाएर त्यसरी तपाईँ हिँड्नुभयो भने हामीले तपाईँको साथ दिने कुरा सोच्नुपर्ने अवस्था आउन सक्छ। अहिले पनि भन्छु, गृहमन्त्रीलाई हाम्रो साथ नभएको होइन, गृहमन्त्रीले काम गर्नुहुन्छ भने हाम्रो साथ छ। फेरि गृहमन्त्रीले एउटा कुरा अचम्मको एउटा पसल खोल्नु भएको छ आजभोलि, नयाँ भन्ने, पुराना पार्टीमा काम नलागेका मान्छे ल्याएर भर्ती गर्ने अनि तिनलाई नयाँ भनिदिनु पर्ने, हामीले यो काम चाहिँ नगर्नु होला। र आज गृहमन्त्रीज्यूले एउटा कुरा गजबको कुरा भन्नुभएको रहेछ, मैले सुने, जीबी राईलाई भगाउने त्यतिखेरको सरकारले भगायो भन्नुभएको रहेछ। त्यतिखेरको सरकारको प्रमुख प्रधानमन्त्री गृहमन्त्रीज्यू अहिले तपाईँकै प्रधानमन्त्री हुनु पुष्पकमल दाहाल प्रचण्ड। अब प्रचण्डसँग राप्रपाले जवाफ माग्छ। किन जवाफ माग्छ भने गृहमन्त्रीले नै आरोप लगाएपछि त प्रचण्ड जेल जानु पर्यो। किन जेल जानु पर्यो भने उहाँले जीबी राईलाई भगाएको भनेर आरोप लगाइसक्नु भएको छ। यदि देशको प्रधानमन्त्री प्रचण्ड जेल जाँदैनन् भने परराष्ट्र मन्त्री त्यतिखेर गृहमन्त्री हुनुहुन्छ, अहिलेको बहालवाला परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, उहाँलाई जेल हाल्नुपर्छ गृहमन्त्रीले। गृहमन्त्रीलाई कुनै पनि मन्त्रीलाई पक्राउ गर्ने पूर्ण अधिकार छ। र अर्को कुरा, यो अहिले कहाँ यताउता कता कता टेलिभिजनतिर चलेको छ नि यो डार्क फाइल भन्ने, यो डार्क फाइलमा गृहमन्त्री किन हेरेर बसेको भने ड्याम ड्याम समाउने, छानबिन गर्ने, युट्युबमा फन्डाबाजी नगर्ने। किनकि अहिले कलम तपाईँको हातमा छ, डटपेन तपाईँको हातमा छ, थुनेर राख्ने, सिआइबी लगाउने हो कि अपराध महाशाखा लगाउने हो कि, गृहमन्त्रीले पक्रिन पाउने र थुन्न पाउने अधिकार छ त, काम गरौँ। जनताले हेर्नुहोस् तपाईँ हामीलाई भोट कसरी दिएका छन् सम्झिनुहोस् त। मेरा सहकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, म अति सम्मान गर्छु उहाँलाई, सम्झिनुहोस् त।
काङ्ग्रेसभित्र बसेर, माओवादीभित्र बसेर, एमालेभित्र बसेर पनि यी पुराना नेताहरूले गर्न सकेनन्। अब विकल्प चाहियो भनेर जनताले आफ्नो पार्टीमा बसेर पनि ती कार्यकर्ताले भोट हालेर ज्ञानेन्द्र शाही र रासोपाको आज उदय भएको। यो कुरा हामीले बिर्सिनु हुँदैन। के थियो? हामीले काहीँ काहीँ संसारै उल्टो पल्टाएर जनताले भोट हाले हो र? होइन। जनताले के भने पुराना नेताहरूले खराब गरे, यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले बेथिति गरे, यिनीहरूले लुटतन्त्र मचाए, त्यो भएको हुनाले नयाँ मान्छे चाहियो भनेर काङ्ग्रेसमै बसेर, माओवादीमै बसेर, एमालेमै बसेर, चाहे अन्य कुनै पार्टीमा, त्यही पार्टीभित्र बसेरै जनताले आफ्नो भोट परिवर्तन गरेको। त्यो भोटबाट हामी आज शक्ति स्थापित भएको। के अब यसको मतलब त्यही पुराना दलकै नेताहरूलाई टाउकोमा राखेर तिनको गोटी बनेर गुलाम बनेर हिँड्ने फुर्सद छ? यदि त्यो हो भने जनताको मतको अपमान गरेको हुन्छ। हामी शक्ति छ त हाम्रो छैन। 14 हामी छौँ, 21 तपाईँ छौँ, 35 एक ठाउँमा उभियौँ त। ल साथीहरू यहीँ हुनुहुन्छ। 78 सिटको एमालेको हालत के हुन्छ, 90 सिटको काङ्ग्रेसको हालत के हुन्छ? सरकारै बन्दैन। कि त उहाँहरू दुईजना मिल्न पर्यो, उहाँहरू मिल्नु भएन भने सरकारै बन्दैन। अनि 35 सिटले जे चाहे त्यही हुन्छ। 32 सिटको माओवादी चाहिँ अहिले देशको प्रधानमन्त्री हुन सक्ने, अनि 35 सिट हामी एक ठाउँमा भयो भने हामी सक्दैनौँ। तर उहाँको के हो कुन्नी, प्रचण्डजीलाई छोड्नै सक्नुहुन्न। के माया पिरती छ कुन्नी, जता प्रचण्ड त्यतै रवि लामिछाने, पछि पछि। अब यो परम्पराले के गर्दा हुन्छ, जनताले भोट किन हाल्यो त? मैले आज तपाईँलाई अहिले पनि भन्छु, म तपाईँलाई समर्थन गर्छु। यो मानेमा निर्मलाका हत्यारालाई दोषीलाई पत्ता लगाएमा, यो मानेमा सुनकाण्डका दोषीलाई पक्राउ गरेमा, यो मानेमा स्वयं पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र उहाँको सन्तानहरू सुनकाण्डको भिडियोसम्म आएको छ, तर आजसम्म तपाईँले नन्दबहादुर पुनका जेठा छोरालाई पक्राउ गर्नुभएको छैन। कसले रोक्यो तपाईँलाई? डराएको हो तपाईँ? मुट्टु छ भनेर तपाईँले भन्नुभएको थियो संसदमा गृहमन्त्रीलाई। आज म सोध्छु तपाईँको मुट्टु छ कि छैन? पक्राउ गरिदिनुहोस्। संसदमा यदि कोही पनि उभिएन भने ज्ञानेन्द्र शाही उभिन्छ तपाईँको साथमा, टेबल ठोकेर तपाईँको पछाडि उभिन्छ। यी भ्रष्टाचारीका फाइलहरू खोल्नुभयो भने। अब त्यतातिर छैन ध्यान। ध्यान चाहिँ कहाँ भयो भने एउटा क्यामेरा बोक्ने, लड्डु बाँड्ने, त्यतातिर तपाईँको ध्यान भयो। त्यो त गृहमन्त्री हुनै पर्दैन नि। आज म पनि गएँ भने यहाँ ऋषिजी पनि जानुभयो, या सुरेशजी मान्यज्यू जानुभयो भने हामी लड्डु बाँडेर हिँड्न सकिहाल्छ। किनभने गृहमन्त्रीले गृहमन्त्रीको काम गरिदिनुहोस्। आज पनि गिरी टिमन्डु स्टेट, भ्रष्टाचारका फाइल, डार्क फाइलहरू सबै छन्, पक्राउ गर्नुहोस्, जेल हाल्नुहोस्। तपाईँलाई थुन्न सक्ने र तपाईँलाई रोक्न सक्ने अब अधिकार कसैको छैन। देशको गृहमन्त्री हो, त्यो अधिकार छ। र अर्को खतरा आरोप लाउनु भयो तपाईँलाई, धन्यवाद छ। म त खुसी छु। के खुसी छु भने जीबी राईलाई चाहिँ तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले विदेशमा लुकाएका हुन् भनेर गृहमन्त्रीले बोल्नुभयो।
आजै बोल्नुभयो,
आजै बोल्नुभएको छ, आजै बोले हो, आजै बोल्नुभएको छ।
आजै बोल्नु।
र भोलि नै गृहमन्त्रीजीले पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्री र अहिलेका परराष्ट्र मन्त्रीलाई त अब त पक्राउ गर्नु पर्यो नि त। किनभने गृहमन्त्रीले बोलेपछि पक्राउ गर्नुपर्छ। गृहमन्त्री भाषण गर्नलाई बनाएको चिज होइन। दुइटैले छोड्दा हुन्छ। अब दुईटा मध्ये एउटाले त छोड्नुपर्ने भइगयो त। कि त गगन थापाजीले छोड्नु पर्यो कि त रविजीले छोड्नु पर्यो। दुईटा मध्ये एउटाले छोड्छन् भने त अब हाम्रो के भनाइ भयो। र अर्को एउटा कुरा म तपाईँलाई स्पष्ट के भन्छु भने गगन थापा र रवि लामिछानेले झगडा पार्नुपर्ने आवश्यकतै छैन। किन आवश्यकता छैन भने दुइटै दाजुभाइ हुन्। किनकि हिजो चुनावको बेला गगन थापालाई चुनाव हराउँ भने अब काङ्ग्रेसका नेता यहीँ हुनुहुन्छ, दुःख नमान्नु होला। हामीहरूको सबै नयाँ साथीहरूको टार्गेट के थियो भने सिधा यहाँ पनि मान्यज्यू हुनुहुन्छ, चुनावको कुरा त गर्न पाइयो, केपी शर्मा ओलीलाई पनि चुनाव हराउने, गगन थापालाई पनि हराउने, प्रचण्डजीलाई पनि हराउने, शेरबहादुर देउवालाई पनि हराउने, सागरलाई लडाएर टाउके टाउके सब हराउने भनेर हाम्रो देशभरि क्याम्पेन थियो। त्यसको नाम हो नो not again. त्यो क्याम्पेन थियो। तर त्यो क्याम्पेनमा गगन थापाले चाहिँ चुनाव हार्दै हुनुहुन्थ्यो। सर्वेक्षणले पुरै देखाइसकेको थियो कि गगन थापा चुनाव हार्दै थिए। तर रवि लामिछाने कहाँबाट देउता भएर आउनुभयो, गगन दाई I love you भनेर च्याप्पै समातेर गगन थापालाई चुनाव जिताइदिनु। के गर्नुभयो? उहाँले रासपाको उम्मेदार फिर्ता लिनुभयो। हाम्रो रविन्द्र मिश्रजीलाई जिताइदिनुहोस् है भन्दाखेरि जबरजस्ती लडाउनु भयो, उल्टो रविन्द्र मिश्रलाई गाली गर्नुभयो। तर गगन थापालाई चुनाव लडाउनका लागि आफ्नै रासपाको उम्मेदार फिर्ता लिनुभयो। त्यो भएपछि अहिले गगन थापा भर्सेस रवि लामिछाने होइन, दाई दाई मिलौँ भने हो त्यो सिधा भाषामा। किनभने हराउने भए त चुनावको बेला हराउने हो नि त। असली दुश्मनी कहीँ निकाल्नुपर्छ भने अहिले मैले तपाईँलाई गाली गरेर हुँदैन, चुनावको बेला मलाई हराइदिन सकियो त टन्टै साथ। त्यो भएको हुनाले यतातिर जाउँ। र जाँदा जाँदै मैले के भन्छु भने साथीहरू, केही क्वेसन छ भने गरिदिनु होला। जाँदा जाँदै म के भन्छु भने अब संसदीय व्यवस्था काम लाग्दैन, संसद बन्ने तर संसदबाट मन्त्री नबन्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनाव, जनताले भोट हालेर 5 वर्ष सरकार फिक्स चलाउँछन्। यो संसदबाट प्रधानमन्त्री बन्ने परम्परा र संसदबाट सरकार बन्ने परम्पराले देश अराजकता अस्थिरतातिर गयो। अब सबैजना मिलौँ, काङ्ग्रेस, एमाले, माओवादी के हो, हामी एउटै दाजुभाइका सन्तान त हौँ, नेपालमै बस्यौँ हामी सबै, हाम्रा सबै दाजुभाइहरू एउटै हुन्, हामी सबै मिलेर मुलुक बनाउने हो। मुलुक बनाउने भनेको अबको व्यवस्था परिवर्तन हो। ऋषिजीहरूले पनि ढुङ्गा हानिसक्नु भएको छ व्यवस्था परिवर्तनका लागि। अब एउटा ढुङ्गा फेरि थप्ने बेला भएको छ, तर ढुङ्गा होइन, तर वैचारिक बहस आवश्यकता छ। त्यो आवश्यकता के हो भने देशको कार्यकारी प्रमुख जनताबाट चुनौँ, 5 वर्ष फिक्स चुनौँ, यहाँ कुनै दलबाट नचुनौँ, कुनै संसदबाट नचुनौँ। हेर्नुहोस् त कस्तो हालत भयो। हामी त के हो 14 सिटै हो, केही छ खुसी छौँ, तर 78 सिटका एमालेका साथीहरूलाई कस्तो भयो होला भन्नुहोस् त, 90 सिटका काङ्ग्रेसहरूलाई कस्तो भयो होला, मुटु ढक ढक हुन्छ होला भित्रबाट। 32 सिटे देशको प्रधानमन्त्री, त्यो पनि फेरि फेरि कस्तो व्यवस्था। देशभरिका जनताले के भने माओवादीबाट अब सरकार चल्दैन भनेर जम्मा 32 सिट दिए, माओवादीबाट हुँदैन भनेर जम्मा कति दिए, 100% भोटमध्ये जम्मा 11% भोट दिए। आज यो देशका 89% भोटहरू आज पनि कसको पक्षमा छ? माओवादीको विरुद्धमा छ। तर 11% भोट ल्याएका प्रचण्ड चाहिँ फेरि फेरि प्रधानमन्त्री, 90 सिट ल्याएको काङ्ग्रेस, झन्डै 89 90 सिट ल्याएको काङ्ग्रेस हेरे हेरै। अब अहिले एमालेको हालत त्यही छ, समर्थन नगरौँ काङ्ग्रेसले पट्काइहाल्छ, बरु समर्थनै गरेर प्रचण्डलाई नै बनाऊ। यस्तो व्यवस्थामा टिक्नु परेको छ। यो सबैको पीडा हो। देश र जनताको विकास भएन, मन्त्री फेरेको फेरै मात्र भयो। 1-1.5 वर्षमा 3 पटक सरकार फेरबदल भइसक्यो। यसले स्थायित्व दिन सक्दैन। बरु हामी सबै मिलेर के गरौँ भने हामीले बनाउने त हो त कानुन, कोही बाहिरबाट देवी देवता आउने होइन, माथि श्रीकृष्ण उत्रिने होइन, भगवान् गौतम बुद्ध आउने होइन, यही संसदले बनाउने हो कानुन। हामी सबै सांसदहरू मिलेर के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी 5 वर्ष गरौँ, संसदका रूपमा संसद राखौँ, नीति नियम कानुन संसदबाट बनाऊँ। त्यो जनताबाट निर्वाचित 5 वर्ष यदि कोही आउँछ भने त्यही मान्छेले के गरिदिन्छ भने मन्त्री को बनाउने, प्रधानमन्त्री ऊ आफू भइसकेपछि स्वास्थ्य मन्त्री कसलाई बनाउने, राज्य मन्त्री कसलाई बनाउने, त्यो जनताबाट निर्वाचित हुन्छ। 5 वर्ष शासन फिक्स हुन्छ। त्यो गणतन्त्र, लोकतन्त्र, राजतन्त्र जे भने पनि त्यसको सबभन्दा प्रजातान्त्रिक प्रक्रिया त्यो हुन्छ। त्यो बाटोमा लाग्यौँ भने देश बन्छ। अनि यो प्रदेश किन पालेका छौँ भने यी प्रदेशका मुख्यमन्त्रीलाई एउटा ठाउँको मेयर बनाइदिउँ न त भइगयो त। अब यसो हेर्दाखेरि त प्रदेशका हाम्रा पनि सांसद छन्, तपाईँहरूका पनि सांसद छन्। त्यो हेर्दाखेरि हैसियत त कै कैको त वडा अध्यक्ष हारेका मान्छे अहिले सामान्य पार्टीबाट प्रदेशको मन्त्री भइसक्यो भने यो पालिरहनु पर्ने आवश्यकता छैन। किनभने यसलाई खारेज गरिदिउँ, दुईवटा सरकार चलाउँ, एउटा सङ्घीय सरकार चलाउँ, एउटा स्थानीय सरकार चलाउँ। स्थानीय सरकार र सङ्घीय सरकार भयो भने देश बनिहाल्छ। त्यो भएर यतातिर लागौँ। म यही शुभकामना दिँदै बिदा हुन चाहन्छु।